नमस्ते, सेवा से मुना, अनि म यहाँ सन्चै छु, तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली ब्लगमा फेरि उपस्थित भइसकेको छु। र आजको डेली ब्लगमा म आफ्नै गाउँठाउँबाट भिडियो स्टार्ट गरिसकेँ र आजको भिडियोमा के कस्तो हुन्छ हेरेर साथ दिनुहोला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला है त। र आज चाहिँ म यो मेरो गाउँठाउँबाट भिडियो स्टार्ट गर्दैछु, हेर्दै गर्नुहोला। आजको मौसम चाहिँ हाम्रोतिरको एकदम शीतल मौसम छ, एकदम कुहिरो लागिरहेछ है। पानी चाहिँ अहिले परेको छैन, रोकिएको छ। एकदम मास्तिर डाँडातिर पुरा कुहिरो लागिरहेछ, यस्तो एकदम शीतल आवाज भइरहेछ है। हाम्रोतिर वातावरण चाहिँ यस्तै छ। तपाईहरुकोतिर के कस्तो छ, तपाईहरुकोतिर नि के कस्तो छ जानकारी गराउनु होला। हाम्रोतिर चाहिँ यस्तो छ है, आकाशतिर पुरै धुम्मिएको छ, एकदम शीतल महसुस भइरहेछ। हेर्दै गर्नुहोला, म के कस्तो भिडियोहरू लिएर आउनेछु, मेरो भिडियोहरू हेरेर साथ दिनुहोला है त। कस्तो मिठो बिहान बिहान मन्द मन्द हावा चलिरहेछ है, शीतल छ, एकदम शीतल। दिनभरि यस्तै भइराख्यो, यसो शीतलमा रमाइलो हुन्थ्यो। पुरा शीतल मन्द हावा चलेर एकदम आनन्द भइरहेछ। दिउँसोभर यस्तो हो भने चाहिँ काम गर्न पनि अलि जागर चल्छ। म यसो बाटातिरको पनि भिडियोहरू लिएर आउनेछु, हेर्नु होला है त। अहिले यहाँतिरको चाहिँ यस्तो छ, बाटातिरको पनि म लिएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। पर केटाहरू जुरुक्क भएर बसिरहेछन्। अझै पनि ट्राफिक प्रहरीहरू फर्केको छैन, यहाँनिर सुनसान छ। यो चाहिँ ट्राफिक प्रहरी कार्यालय हो, यो माथिल्लोपट्टि। यो क्यामेरा घुमाएर देखाउन मिलेन, सुनसान छ। वडा प्रहरी कार्यालयमा आज भर्खर प्रहरीहरू आएको देखिरहेको थिएँ हिजोसम्म थिएन। ट्राफिक प्रहरी नहुँदाखेरि पनि पब्लिकले आफै म्यानेज गरेर यातायातहरू चलाइरहेको छ। देख्छौँ हामी अहिलेसम्म एक्सिडेन्ट खासै केही भएको छैन है। धानचोकतिर जाम हुन्थ्यो, भिडभाड हुन्थ्यो, त्यो पनि छैन। आफै म्यानेज गरेर कुदाइरहेछन्, यातायातहरू चलाइरहेछन्। र यतातिर प्रहरीहरू हुन्थ्यो, त्यो पनि सुनसान छ, अहिलेसम्म छैन। यहाँनिर बरगाछीमा पनि चौकी थियो, चौकीमा पनि प्रहरीहरू अझैसम्म आएको छैन। बिस्तारो बिस्तारो फर्किँदैछन्। यसका बाद यता नपसेर कहाँ सामबाङटोकमै झर्ने?
आज उताबाट झरेको त विराटनगर गएको थिएँ क्या, नोबेल हस्पिटल बिरामी रोक्नलाई।
हजुर, ए
अनि फेरि 50मा पुऱ्याइदिनु ल दाजु भने, ल ल भने।
ल साथीहरू, दसैँ लाग्यो, अब दसैँ आउँदैछ, दसैँ नजिक नजिक, दसैँको माहौल के कस्तो छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ अहिलेसम्म चकमक्क छ है, खासै दसैँको चहल पहल छैन।
यातायात बढी छ, गाडी घोडा आज त गयो, गाडी घोडा मात्र, मान्छे छैन। झन् अहिलेको माहौलले मान्छेहरूलाई त्रसित बनाएर मान्छे हिँडेका छैनन्। यो सडकमा हेर्नु सक्नुहुन्छ एकदम सुनसान छ। यो चाहिँ हाम्रो एकदम भाइरल रोड हो है। यो रोडमा चाहिँ चकमक्क छ, केही छैन, सुनसान छ। यो हाम्रो धरानको सबभन्दा नम्बर 1 हाइवे हो। यसमा पनि छैन चहल पहल। तपाईँहरूकोतिर के कस्तो हुँदैछ कृपया तपाईँहरूले पनि तपाईँहरूको भिडियो मार्फत जानकारी गराउनु होला भन्दै यहाँको भिडियोहरू म लिएर तपाईँहरूमाझ आउने कोसिस गर्दैछु, हेर्दै गर्नु होला। म चाहिँ बजार गएर फर्किँदै गरेको अवस्था हो। बजारतिर पनि एकदम सुनसान छ, छैन मान्छेसँग पैसा पनि, पैसा हो त आउजाउ गर्ने,
हुन्छ।
मान्छेसँग पैसा हो भने त यात्रा गर्ने हो। पैसा छैन मान्छेसँग। शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले लगेर पैसा जति सबै उपारेर झन् सबै खरानी भइगयो।
पैसा पैसा छ भने सबै छ दाजु, अब त छैन भने के गर्नु।
हाम्रो मेहनत र हामीले तिरेको करको पैसा सबै खरानी भयो। अबका नेताहरूले त्यस्तो नगरून्, सुबुद्धि लिएर आउन्, कुबुद्धि होइन, जनताको लागि केही गरून्, जनताको बारेमा सोचुन् भन्ने आशा र अपेक्षा गरौँ। अहिले चाहिँ म देउराली आइपुग्न लागेँ र यो चाहिँ सेउटे पुल हो।
ए गरम त्यो दाजु कति दिनु तपाईँलाई? 40?
हजुर,
तपाईँलाई 40 दिनु?
उसलाई 50 दिँदा मलाई 50 दिन के भयो र? हो कि होइन भन्नु त? उसलाई 50 दिँदा मलाई 50 दिँदा के हुन्छ?
दाजुलाई 40 दिनु भनेर। तर पहिले त मानिन्थ्यो पो त, अहिले त मान्छे भेटिँदैन कि अनि ल्याइदिन्छ। 80
होइन, त्यो पनि यतै फर्किने गाडी थियो क्या।
ए 80 भन्थ्यो, 100 रुपियाँ भन्छ। अनि 50मा लगिदिनु मात्रै ल ल नभए फेरि दोकान जानु पर्यो।
ल आइपुग्यौँ हामी देउराली। यहाँ चाहिँ हाम्रो गाडी हाम्रो राख्ने ठाउँ स्ट्यान्ड। यहाँ चाहिँ हामी आराम गर्ने ठाउँ हाम्रो स्ट्यान्ड। यहाँदेखि हाम्रो पालो लाग्छ। पल्लो छेउमा हाम्रो फर्स्ट पालो रहन्छ, पल्लो छेउमा हाम्रो फर्स्ट पालो बस्छ, अनि सेकेन्ड यहाँ बस्छ, अनि हामी सबैजना यहाँ बस्छौँ। ल आजको भिडियो चाहिँ यति यति नै हुन्छ है साथीहरू, हेरेर साथ दिनु होला। भैयाले गर्नु नसकेको आज हाम्रो चौधर्नी बहिनीले बोतल बेच्दै गऱ्यो, भैयाले गर्नु नसकेर दुईजनाले गर्दैछ।
यो 75वटा रहेछ यो।
25 25 25ले 50 भयो होइन? 100 रुपियाँ 100वटा बोतल भयो।
यहाँ 100वटा, यहाँ 100।
यहाँ 100वटा बोतल भयो।
लु गर्नु, अझै गर्नु न। यहाँ 75वटा भयो।
75 रुपियाँ यो भयो।
कति धेर मान्छेले खाँदो रहेछ त अनि बियर पनि। आम्मामा,
3 4 5 6।
भैयाको त एकै ठाउँ भारी पुगिगयो नि होइन?